यसरी मौरीहरूले यो गुराँसको रसहरू खाँदा चाहिँ हामीलाई धेरै खुसी लाग्छ। यो गुराँसहरू चाहिँ हाम्रो पहिला बाल विकासले रोपेको लाली गुराँस हो।
विशेष गरेर आज हामी अप्पर मुखरुङ ब्लक, जुन चाहिँ हामीले निर्वाणपात, सर्वधर्मपात, हाम्रो प्रेमपात दर्शन को हाम्रो जति पनि यहाँ शाखामा पर्ने हामी सबै आज हाम्रो अति महत्त्वपूर्ण दिन, आज ऐतिहासिक दिन अनि अति महत्त्वपूर्ण दिन भएकोले गर्दाखेरि हाम्रो परम पूज्य गुरु हजुर हिज होलिनेस मास्टर गड एन्जल गुरु हजुरको आज जन्म जयन्तीलाई चाहिँ हामीले है एउटा सोसल सामाजिक कार्यहरू अनि एउटा यस्तो कार्यहरू गरेर आज सामाजिक सेनिटेसन अनि साफसफाइ, क्लिननेस ड्राइभ अनि ब्लड डोनेसन क्याम्प अनि यस्तै अनाथालयहरूमा त्यस्तै केहरू खानाहरू बाँड्ने, सहायता गर्ने, पशुपक्षी प्राणीहरूको हितको लागि यस्तो कामहरू गर्ने गऱ्यौँ। र आज हामी विशेष अप्पर मुखरुङ शाखाले चाहिँ यसरी जति पनि यहाँ भेला भएको हामी यात्रीहरूले चाहिँ आज हाम्रो जुन चाहिँ यो मुखरुङदेखि, मुखरुङको डाँडादेखि अहिले हामी यो पर गोल्छासम्म यसरी क्लिनिनेस ड्राइभ गऱ्यौँ र यसलाई हामी के अरे जन्म जयन्तीको उपलक्ष्यमा हामीले आज यो साफसफाइ गऱ्यौँ भन्ने यो सानो सन्देश दिन चाहन्छु। जय प्रेम।
नमस्ते, जय प्रेम सबैलाई। र आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर गाउँले जीवनमा हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ हाम्रो स्पेसल डे हो र आज चाहिँ प्रेमभातका दार्शनिक हिज होलिनेस मास्टर गड एन्जल गुरु हजुरको चाहिँ जन्मदिन हो र गुरु हजुरको जन्मदिनको शुभ अवसरमा चाहिँ हामी अप्पर मुखरुङ शाखाले पनि केही काम गर्नुपर्छ भनेर हामीले सोच विचार गरेर र आज भने चाहिँ प्रेमभात दर्शन पुगेको हरेक ठाउँहरूमा राम्रो राम्रो कामहरू भइरहेको छ र आजको पनि हाम्रो काम, हाम्रो दिनहरूलाई हजुरले मन पराइदिनुहुन्छ भनेर यसरी विश्वास साँचेको छु। र अगाडि हुनुहुन्छ हाम्रो ब्लकका प्रेसिडेन्ट अनिल सर, यहाँ पछाडि मसँग हुनुहुन्छ अनन्या, हाम्रो अनिल सरको छोरी, र उहाँको पनि भ्लगहरू आउँछ होइन? आउँदैन? के हो, के हो? रिल्सहरू। र उहाँ नानीको चाहिँ रिल्सहरू छ, हजुरहरूले मन पराइदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्। उहाँले धेरै धेरै राम्रो राम्रो रिल्सहरू बनाउँछ उहाँ नानीले चाहिँ। र आजको हाम्रो काम चाहिँ यसरी सुरु भइसकेको छ। हाम्रो मसिनो बालबालिकादेखि लिएर हाम्रो सर म्याडमहरू सबैजना यसरी उपस्थित हुनुभएको छ। र हामी चाहिँ अब यो रोडमा भएको कसिङ्गारहरू टिप्ने हो र सही जग्गामा लगेर राख्ने हो। आज
अन्त यहाँ हेर्नुहोस्, बोरा कत्रो पुगेको छ, मभन्दा ठुलो, यहाँ हेर्नु। अन्त।
र यसरी यो मैला कुचेला चाहिँ हामीले मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूले पनि टिपिरहेको हुन्छ, बटुलिरहेको हुन्छ र दिनै टिप्दा पनि दिनै यसरी मैला कुचेला चाहिँ भेटिन्छ। यो चाहिँ हाम्रो मान्छेको कारणले गर्दा हो। जति पनि गाडीमा यात्रा गर्ने, आवत जावत गर्नेहरू हुनुहुन्छ अनि पैदल यात्रा गर्नेहरू हुनुहुन्छ, कतिजनाले चाहिँ अब खाएर पनि हरेक कुरा चाहिँ यसरी बाटोतिर फ्याँक्ने गर्नुहुन्छ। र हजुरहरूलाई हामी आजको यो कामहरूदेखि यही सन्देश दिन चाहन्छौँ र हजुरहरूले चाहिँ आफूले खाएको कुरा चाहिँ यसरी बाटोतिर नफ्याँकिदिनुहोस् र सुरक्षित जग्गामा लगेर आफ्नो घरमा राख्नुहोस्। र महिना हप्तातिर यसरी मैला बोक्ने गाडीहरू कुद्छ, त्यो गाडीमा लगाउनु पर्ने हुन्छ। र यसरी बाटोघाटोतिर मैला कुचेला फ्याँक्यो भने चाहिँ हाम्रै ठाउँ, हाम्रै गाउँ, आफ्नै ठाउँहरू यसरी मैला हुन्छ। र यसरी हामीले आफ्नो गाउँ जसरी हामीले हाम्रो घर वरिपरि सरसफाइ राखिन्छ, त्यसरी नै हामी हिँड्ने बाटोहरू पनि यसरी सफा राख्नुपर्छ भन्ने फेरि पनि यही सन्देश दिन चाहन्छु। हेभेनली निर्वाणपात अप्पर मुखरुङ ब्लकको हामी यात्रीहरू आज चाहिँ यति मात्रै भेला भयौँ र कसै कसैजना चाहिँ अरू ठाउँ पनि यसरी कार्यको लागि जानुभएको छ र हामी जतिजना जानु सकेनौँ र गएनौँ र हामी रहिएकोले चाहिँ आफ्नो ठाउँमा यसरी काम गर्दैछौँ। यो लाली गुराँस पनि माथि लेकतिर पाउने गुराँस हो। यो पनि हाम्रो बाल विकासले आजभन्दा धेरै वर्ष अगाडि रोपेको, यसरी मजाले फुल्नु थालेको छ। अनि यहाँ चाहिँ भुमराहरू, मौरीहरू, पुतलीहरू आएर यसरी रमाउने गरेको छ। धेरै वर्ष अगाडि हाम्रो बाल विकासहरूले रोपेको र यो फुल फुल्दा चाहिँ हामीलाई खुसी लाग्छ। र बुबु, यो फुल, यो गुराँसको छेउदेखि चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
यहाँ चाहिँ जय प्रेम हजुर सबैलाई। र यो धेरै वर्ष अगाडि हाम्रो बाल विकासको मार्फतबाट हामीले यो जुन फरेस्टलाई मागेर, वाइल्ड लाइफ फरेस्टलाई मागेर यो हामीले जुन वृक्षारोपणहरू गरेको थियौँ, यसमा जसरी हामीले यो लाली गुराँसहरू लगाएको थियौँ र यो लाली गुराँसहरू अहिले आएर यत्रो भएर जसरी फुलेर एकदमै रमाइलो बनिरहेको छ, सबैको मनलाई तान्ने वातावरणलाई एकदम सुन्दर, मनमोहक बनाइरहेको छ। र हाम्रो नानीहरूले जसरी यो रोपेर आज यो गुराँसहरू फुलिरहेछ, हाम्रो नानीहरूको भविष्य पनि पछि गएर यसरी नै फुलोस् र कति हाम्रो हेभेन्ली निर्वाणा पाथ बाल विकासको नानीहरू अहिले राम्रो राम्रो प्रोडक्टहरू भइरहेको छ। राम्रो राम्रो जग्गामा, राम्रो राम्रो ओहदामा, राम्रो राम्रो कामहरू गरेर समाजलाई देखाइरहेको छ, एउटा उदाहरणीय बनेर देखाइरहेको छ। र यो लाली गुराँसलाई देख्दा आफूलाई पनि म एकदमै खुसी लाग्छ। म त्यति बेलाको हाम्रो बाल्य नानीहरूलाई सम्झिन्छु, उहाँहरूले जुन कलिलो हातहरूले रोपेको फुलहरू आज यसरी फुलेर दुनियाँको मनलाई खुसी बनाइरहेको छ। दुनियाँ यो पर्यटकहरूको आफ्नो ध्यानलाई आकर्षित गरिरहेको छ। यहाँ हिजो अस्ति मात्रै यहाँ धेरैजना पर्यटकहरू यहाँ उभिएर यसरी नै फोटोहरू लिइरहेको थियो। मलाई धेरै खुसी लाग्यो। हाम्रो हेभेन्ली निर्वाणा चरवाना पाथका सबै हाम्रो जति पनि कामहरू छन् एकदमै राम्रो भइरहेछ। र यसरी नै हामी सबैले मिलेर हाम्रो वातावरणलाई स्वच्छ बनाउनुपर्छ, फुलहरूलाई फुल्न दिनुपर्छ। यो फुल जति हामीले रोपेका छौँ र यो जसरी यो फुल फुलिरहेको छ, यी फुलको एउटा फुललाई भँवरा मौरीहरू रस खान आउँछन्, जसरी यो फुलमा चराहरू रस खान आउँछन्। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई चुडाउनु हुँदैन, यसलाई फुल्न दिनुपर्छ। यो हाम्रो प्रकृतिको सौन्दर्य हो। यो एउटा एकदमै राम्रो, यसले वातावरणलाई राम्रो बनाइरहेको छ र यसलाई हामीले सबैले बचाउनुपर्छ, जोगाउनुपर्छ, चुडाउनु हुँदैन भन्ने म सन्देश दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। अर्थपूर्ण चोला पाएन भने जीवन व्यर्थै होला। साथीहरू, आजको चाहिँ हामीले कसिङ्गा टिपेर चाहिँ सकिसकेको छौँ। अब गएर फेरि प्लान्टेसन, आज चाहिँ हामी ओखरको दानाहरू रोप्नेछौँ।
नि हाम्रो मदर अर्थलाई कन्ट्रिब्युसन हुन्छ। त्यही भएर चाहिँ आज हाम्रो मास्टरको बर्थडेको दिनमा चाहिँ हामीले त्यो कामहरू गर्दैछौँ। अहिले भर्खर पर सेमिचुङदेखि यहाँसम्म हामीले मैला टिपेर आएको, अब गएर प्लान्टेसनहरू गर्ने। अन्त त्यति नै हो आजको कार्यक्रम।
र यस्तो कामहरू गर्नु पाउँदा चाहिँ भान्जीलाई कस्तो लाग्छ?
अब अभियसली अब कति अब मान्छेहरूलाई चाहिँ अब मनले, अब आफ्नो मनले गरेको, इच्छाले गरेको काम चाहिँ एकदमै अब खुसी लाग्छ। मैले चाहिँ आफ्नो इच्छाले गरेको, अब त्यसै पनि अब मदर अर्थलाई केही कामहरू कन्ट्रिब्युट गर्नु पाउँदाखेरि चाहिँ it's very के भन्नु टाइपको अब राम्रो टाइपको हुन्छ। प्लस गुरु हजुरले अब सधैँ भन्नुहुन्छ कि मदर अर्थलाई अब कन्ट्रिब्युसनहरू दिनु, अब आफूले सकेसम्म चाहिँ गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले यो काम गरेको, अन्त हामी धेरै खुसी छौँ।
धन्यवाद।
धन्यवाद।
एकदम मनदेखि खुसी हामी चाहिँ, किनकि अब यस्तो सबैको हिँड्ने ठाउँ हामी सफा गर्यो, प्लास्टिक टिप्यो, सबैलाई राम्रो हुन्छ यो काम।
हो, नानालाई खुसी लाग्यो?
मलाई एकदम खुसी भयो, यस्तो काम गर्नु खुसी मलाई चाहिँ अब।
3 वर्ष, आजभन्दा 3 वर्ष अगाडि चाहिँ हामी फेरि सिङ्गालीलासम्म गएको थियौँ नि सरसफाइ गर्दै।
हजुर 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 हजुर। हामीले चाहिँ अब यसरी खुसी, अब यसरी अब गर्नु पायौँ होइन, अब सधैँभरि यसरी गर्नु पाओस् होइन। गुरु हजुरको आज जन्मदिन अब गर्नु पाएँ, अब यति नै होला म चाहिँ।
अनिलालाई चाहिँ यस्तो अब क्या हो कामहरू गर्नु मन लाग्छ कि लाग्दैन?
राम्रै लाग्छ यस्तो काम गर्नु।
राम्रो लाग्छ।
हजुर।
अहिले चाहिँ हामीले यसरी बाटो छेउछाउको कसिङ्गारहरू टिपेर सरसफाइ गर्दैछौँ। यहाँ फेरि भने चाहिँ केटाकेटी चाहिँ चिया र बिस्कुटमा होडबाजी हुँदैछ। चिया र बिस्कुटमा होडबाजी छ। हाम्रो नानीहरू चाहिँ चिया पकाउन व्यस्त हुनुहुन्छ। नाना चाहिँ एकदम केटाकेटीलाई चाहिँ गुलियो चिया चिनीको पिलाउने भन्नुहुन्छ। अहिले चाहिँ साथीहरू हामी सरसफाइ सकेर यो फुन्सेको दानाहरू हाम्रो ब्लकले यसरी रोपिएको छ। यसलाई चाहिँ हामी अर्को ठाउँ सार्दैछौँ र अझै पनि रोप्नुपर्ने ओखरहरू छ, सबै हामी रोप्नेछौँ। सबैजना यसरी कामको आनन्द लिँदैछ।
भालु, मृग, बँदेल।
साथीहरू, आजको पनि हामीले यसरी काम सकिसकेका छौँ र आज चाहिँ गुरु हजुरको जन्मदिनमा हामीले यसरी सरसफाइ यहाँ प्लान्टहरू रोपेर यसरी सकिसकेका छौँ। र तपाईँहरूलाई आजको हाम्रो कामहरू के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया राख्नुहोला। हामी यसरी नै सधैँ गाउँले जीवनसँग भेटौँ यही बाचाको साथमा बिदा हुन्छु। सबैलाई जय प्रेम, नमस्ते।